नमस्कार, म भरत तामाङ, आइजिजिएफ पूर्वी जुनबारी ब्लक कमिटी संयोजक अनि यता जोइन्ट कोअर्डिनेटर नोरा सुब्बा। विशेष गरेर आज हामी फेरि पनि सामाजिक सञ्जाल मार्फत जनता सामु आइरहेका छौँ। त्यो विशेष के हो भन्दाखेरि धेरै बाद पछाडि सन्दर्भ फेरि निस्क्यो सोमको रोड, जो चाहिँ विगत 6 महिना अगाडि हामीले अजय एडवर्ड्सज्यूको सहयोगमा अनि गाउँलेहरू सबै मिलेर श्रमदानको आधारमा चाहिँ हामीले सोम रोड 4 किलोमिटर जो चाहिँ हामीले सोलिङ गरेर बनाउने भएको थियो। अनि उक्त दुई चार दिन होइन, झन्डै 10-12 दिन जस्तो हाम्रो काम चलिसके पश्चात जिटिएको कतिजना विभागीय अधिकारीहरू आएर सर्वे गरेर उहाँहरूको पक्षबाट अनि जिटिएले नै यो बाटो निर्माण गर्छ भनेर हामीलाई भनिसकेपछि अनि हाम्रो सोमसिङताम जिपीको ग्राम पञ्चायत प्रधानले पनि हामीलाई भनेर कि हामी आफै नै काम गर्छौँ, भाइहरूले यो कामलाई बन्द गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिसकेपछि हामीले उक्त कामलाई छोडिदियौँ। र बिचमा गएर 2 महिना जस्तो जेसिबी चलाउने काम भयो। अनि त्यस पश्चात उहाँहरूले फेरि 2 महिना जस्तो ढिलो गरेर भए पनि वालको काम सुरु गर्नुभएको थियो। अनि त्यो वालको काम लगभग लगभग 1 महिना चल्यो। अनि 1 महिना चलेपछि चाहिँ फेरि के भयो भन्दाखेरि उहाँहरूले लेबर पेमेन्ट पनि दिनु सकेन। अनि जहाँबाट उहाँहरूले ढुङ्गा बलुवा ल्याउनु भएको थियो त्यो ढुङ्गा बलुवाको पैसा पनि लेबरहरूलाई दिनु नसकेपछि त्यो बाटो अहिले सोमको बाटो बन्द अवस्थामा रहेको छ। अनि उक्त विषयमा हामीले ठेकेदारसँग सँगसँगै डिपार्टमेन्टसँग पनि सम्पर्क साध्ने काम गऱ्यौँ। अनि डिपार्टमेन्टको भनाइअनुसार त अब उहाँहरूको भर्खरै डिपिआर बनिँदैछ, कुनै टेन्डर भएको छैन भन्ने हामीले बुझ्यौँ। र डिपार्टमेन्टलाई हाम्रो भन्नु केही छैन, उहाँहरूलाई खालि यति मात्र भन्न सक्छौँ कि अलिकति समयमा नै उहाँहरूले यो प्रोसेस अझै अगाडि द्रुत गतिमा बढाइदियोस् भनेर उहाँहरूलाई नम्र निवेदन टक्राउन चाहन्छौँ। भनेदेखि जो सम्बन्धित व्यक्तिहरू जसले चाहिँ फेरि हामीलाई यो बाटो बनाउनुदेखि बन्द गरेर समाजको सेक्रेटरी प्रेसिडेन्टलाई धरी निम्त्याएर एउटा कमिटी बनाएर उहाँहरूले सुरु गरे, त्यो हामीलाई बन्द गरेर उहाँहरूले सुरु गरेपछि चाहिँ काम बन्द नहुनुपर्ने थियो। तर आज बन्द अवस्थामा आउँदाखेरि ग्राम पञ्चायत प्रधान एकदमै चुपचाप बसिरहेछ। हामीले सुन्दैछौँ सिलगढीतिरै हुनुहुन्छ अरे, तर अब बर्खायाम सुरु भइ नै सक्यो भन्नु पर्यो। अनि हाम्रो गाउँदेखि चाहिँ सोम दोस्रो विभागदेखि जहाँनिर चाहिँ यो काम सुरु गरेको छ, जिरो भन्छौँ हामी, त्यो जिरो पोइन्टसम्म आउनु लगभग लगभग तल्लो गाउँहरूलाई त 4 किलोमिटरहरू पर्छ भनेदेखि माथिल्लो गाउँलाई पनि 1 किलोमिटर 2 किलोमिटरको दूरी पर्छ, जो चाहिँ बर्खायाममा टोटली 4 व्हिलर गाडीहरू पनि अब नचल्ने अवस्थामा छ। अनि यसकै लागि हामीले बारम्बार ठेकेदारसँग पनि कुरा गर्नु खोज्दा ठेकेदारसँग त बातै हुँदैन, उहाँको म्यानेजर एकजना हुनुहुँदो रहेछ, म्यानेजरले पनि फोनै रिसिभ गर्नु हुँदैन। अनि यस विषयमा हाम्रो जसले चाहिँ त्यो साइटमा ढुङ्गा बलुवा सप्लाई गरेको थियो अनि जसले चाहिँ त्यहाँनिर काम वालको कामहरू गर्दाखेरि श्रम दिनुभएको थियो, उहाँहरूले पैसा नपाइसकेपछि चाहिँ टोटल काम बन्द भयो। अनि आज उहाँहरूले हामीलाई भन्नुहुँदैछ हामीले काम गरेको पैसा त पाएनौँ, तर हाम्रो पैसा लागेको पनि डुब्यो होइन। अनि यो विषयमा हामीले बारम्बार ठेकेदारसँग बात गर्नु खोज्दा पनि के भइरहेछ भने ठेकेदारले एकदमै फोन रिसिभै गरेको छैन। र हामीले चाहिँ आज 2 बजीसम्मको ठेकेदारलाई समय दिएको थियौँ। अनि समय कस्तो दिएको थियौँ भनेदेखि एकजना गरिब मान्छेले आफ्नो पसिना बगाएको पैसा त उहाँहरूले दिनै पर्ने हो, तर उहाँले पसिना बगाएको पैसा नदिएर चाहिँ उल्टा यहाँ के भइरहेको छ भन्दाखेरि उहाँहरूकै पैसा लगाएर काम गरेको रहेछ कतिवटा कामहरू, त्यो पैसा पनि अड्काइदिएकोले गर्दा हामीले उहाँहरूलाई के गरेको छ, 2 बजीभित्र यदि पैसा दिँदैन भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ, भोलिको दिनमा हामी ठेकेदारको घरमा जानुपर्ने हो कि के गर्नुपर्ने त्यो विषयमा हामीले सोचिसकेको छौँ। अनि उहाँलाई खबर पनि गरेको छौँ कि उहाँले यदि पैसा दिनु सक्दैन भनेदेखि सक्दिनँ भन्नु पर्यो। अनि के कारण दिनु सक्दैन, यदि टेन्डर भएको थिएन उहाँको भनेदेखि उहाँले कामै सुरु गर्नुहुन्थेन, अनि काम सुरु गरिसकेपछि फेरि पैसा चाहिँ दिनुपर्ने हो होइन। तर यो पैसा नदिएकोले गर्दा त्यहाँनिर समस्या भयो। अर्को कुरो चाहिँ हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि यसपालि बर्खायाममा यदि गाडी नकुदेको खण्डमा स्टुडेन्टहरूलाई त असुविधा हुन्छै हुन्छ, सबैभन्दा ठुलो चाहिँ त्यहाँनिर बिमारीहरूलाई, जसलाई चाहिँ भोलिको दिनमा हामीले बोकेर ल्याउनु पर्ने हुन्छ लगभग 2 किलोमिटरदेखि 4 किलोमिटर।
अनि हामीले यहाँबाट ग्राम पञ्चायत प्रधानलाई विशेष गरेर उहाँलाई यो सूचित गर्न चाहन्छौँ। यो उहाँले अहिलेदेखि नै उहाँहरू प्रिपेयर बस्दै गर्नु पर्यो। हाम्रो गाउँको यदि एकैजना पनि बिमारीलाई बोकेर ल्याउनु पर्यो भनेदेखि हामी ग्राम पञ्चायत प्रधानको घरमा लगेर बिमारी छोडिदिन्छौँ कि उहाँको जिम्मेवारी हो। किनकि हामीले जब हामी काम गर्छौँ भनेर हामीले काम सुरु गरिसकेपछि, हामीले समाजहरूलाई मिटिङ राखेर श्रमदान सुरु गरिसकेपछि हतार हतार उहाँले चाहिँ हाम्रो काम रोकेर समाजलाई ब्लक गरेर चाहिँ उहाँले काम सुरु गर्नु लगाएको हो। अब हामी अरू माथिल्लो तहमा जान्दैनौँ। हामी ग्राम पञ्चायत प्रधान किनकि उहाँ चाहिँ संवैधानिक पदमा पनि हुनुहुन्छ अनि हाम्रो घरकै छेउमा पनि हुनुहुन्छ। त्यसैले हामी ग्राम पञ्चायत प्रधानलाई हामी नाम पनि लिँदैनौँ उहाँको, व्यक्तिगत रूपमा हामीलाई उहाँलाई भन्नु केही पनि छैन। त्यसैले ग्राम पञ्चायत प्रधान तयार रहनु पर्यो। एकैजना पनि बिमारी कुनै पनि सिरियस कन्डिसनमा भयो, बोक्नुपर्ने स्थिति आयो भनेदेखि हामी ग्राम पञ्चायत प्रधानको घरमा ल्याएर राखिदिनेछौँ। उहाँको जिम्मेवारी हुन्छ। त्यहाँ यदि ठुलो सानो कुनै पनि घटना दुर्घटना घटे त्यसको सम्पूर्ण जिम्मेवार नै ग्राम पञ्चायत प्रधान भएको हुनुपर्छ। फेरि म आलोक कान्तमणि थुलुङज्यू भएकोमै आउँछु। तपाईँले नै पठाउनु भएको, अब सोमको पनि यहाँनिर आउँछ, सोमको चियाबारीको सोम दोस्रो विभागदेखि बलवासम्मको रोडमा पनि तपाईँले नै पठाउनु भएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भागेको छ। 4 महिना भयो ऊ भागेको, हरायो, कहाँ गयो गयो कसलाई पनि थाहा छैन, फोन पनि लाग्दैन उसको, उसको म्यानेजरलाई फोन गर्यो भने ट्याक्कै रिसिभ गर्दैन। हेर्नुहोस्, अनि तपाईँले पठाउनु भएको कन्ट्र्याक्टर, तपाईँको घरमा मिटिङ बसेर पठाएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भाग्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ? आउनु हुँदैन त सोम सेकेन्ड डिभिजन, किन नआउनु भएको? त्यो बाटो कहिले कम्प्लिट गर्नुहुन्छ? दुईवटा वाल गरेको छ, त्यो वाल पनि त्यतिकै छोडिराख्यो। एउटा त मैले त्यहाँनिर अघि बिहान पनि हेरेर आएको, यो भिडियो बनाएको छु मैले, छँदा छँदाको वालको मुनि, त्यो पनि रोडको मुनिबाट भएको वाललाई चाहिँ मुनिबाट जेसिबीले खनेर फाउन्डेसन गरेर त्यतिकै छोडेको छ। भएको वाल पनि झर्नु आँटेको छ। त्यो भत्क्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? अनि अब हामी भन्दैछौँ आलोक कान्तमणि थुलुङज्यू, तपाईँको थ्रु, यो मिडियाको थ्रु कन्ट्र्याक्टर ठेकेदारसम्म यो खबर पुगोस्। आज 2 बजेको हामीले समय दिएको थियौँ, पेमेन्ट आएन लेबरको अकाउन्टमा, त्यसैले हामी उहाँको विषयमा पनि यहाँनिर बोल्न बाध्य भयौँ। र अब केही दिनभित्र नै यदि हामीले सल्लाह गर्दैछौँ तल, अब समाजको प्रतिनिधिहरूसँगै सल्लाह गर्छौँ, पहिला समाजको प्रतिनिधिहरूसँग सल्लाह गरेर ठेकेदारको नाममा हामी जिडी गरिराखेर ठेकेदारको घरमा पैसा ल्याउनु जान्छौँ। ठेकेदारले त्यति बेला पैसा दिएन भने ठेकेदारको घरको टिभी, सोफा, बेड, कम्प्युटर डल्लै उठाएर ल्याउनेछौँ। यो चेतावनी, होसियार बस्नुहोस्, साह्रै जनतालाई नहेप्नुहोस्। कति बिघमा हेप्नु भएको तपाईँहरूले? तपाईँहरू बार लगाएर छेक्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ, तपाईँहरूले एग्रिमेन्ट गर्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ। हाम्रोमा आएर श्रमदानमा हामीले यति बेला 4 किलोमिटर बाटो सोलिङ गर्छौँ भनेको थियौँ, सोलिङ गरिसकेको हुन्थ्यौँ यति बेला। तपाईँहरूले हामीलाई रोकेर हामी नै गर्छौँ भनेर हतार हतार भोलिपल्ट त्यहाँनिर डिपार्टमेन्टबाट इन्जिनियरहरू पठाउनु भयो, उहाँहरूले डिपिआर बनाएर काम पनि सुरु गर्नुभयो। काम सुरु गरेको यत्रो महिनासम्म खै पेमेन्ट, एउटा 60 गाडी ढुङ्गाको पैसा दिनु नसक्ने कन्ट्र्याक्टर, लेबरले काम गरेको 15 दिनको खर्च दिनु नसक्ने कन्ट्र्याक्टरलाई ल्याएर सोमको बाटो बनाउनुहुन्छ? यो जवाब दिनुहोस्। यदि हामीले आज प्रेस मात्रै गरेको छौँ, सरसल्लाह गर्दैछौँ, हामी मिटिङ राख्छौँ अनि जिडी गरिराखेर ठेकेदारको घरमा पुग्छौँ। अहिले ठेकेदारको नाम हामी भन्दैनौँ, किनकि उहाँलाई हामी व्यक्तिगत रूपमा बदनाम गर्नु छैन, तर लेबरको पैसा पाएन, ठेकेदारको घरमा जान्छौँ, सोफादेखि लिएर टिभीदेखि लिएर कम्प्युटरसम्म उठाएर ल्याउँछौँ, त्यति बेला हेर्छौँ कतिको चाहिँ तपाईँहरूकोमा दम रहेछ। हामी त्यति मात्र भन्न चाहन्छौँ।